जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा हामीले मूलाधार चक्रको सक्रियता अर्थात् कर्मयोगको पनि ध्यानबाट सृजित हुने योगको विषय त छँदैछ, त्यसबाहेक हामीले यही जीवनमा पनि गर्न सकिने विषय ध्यानको सन्दर्भ पनि हामी जोडौँला। जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्दैछौँ। गुरु स्वागत छ।
धन्यवाद।
हिजो हामीले विषय उठान गरेका थियौँ तीनवटा, एउटा आफूले गर्ने काम, होस जोड्ने भनेको सबै जे जे गरिन्छ, हेर्ने काम, प्रकृतिको काम, आफूले गर्ने शारीरिक काम, सबै काममा हाम्रा सबै ज्ञानेन्द्रियहरू अथवा हाम्रो होसलाई जोड्ने, हाम्रो सजगतालाई जोड्ने, हाम्रो शरीर र मनलाई जोड्ने भनौँ न।
शरीर र मनलाई जोड्ने, जोडेपछि सबै कुरामा रस आउँछ, आनन्द आउँछ। तपाईँले कर्मयोगको विधा प्रयोग गर्नुहोस् अनि मन नलागोस् त्यस्तो असम्भव हुन्छ, हुँदै हुँदैन। सुरुमा चाहिँ तपाईँले अलिकति मेहनत गर्नुपर्छ। म आज जे काम गर्छु यति काम चाहिँ म होस पुर्याएर मात्रै गर्छु भन्ने एउटा सङ्कल्प गर्नुपर्छ। सङ्कल्पपछि तपाईँले थाहा पाइ पाइकन गर्छु भनेर तपाईँ लाग्नुभयो सङ्कल्पको साथमा। यति बेलासम्म जस्तो मैले भने यहाँ गर्ने मात्रै होइन, हेर्ने सुन्ने काममा पनि केही कुरा सुन्दै हुनुहुन्छ, तपाईँले पहिल्यै अठोट गर्नुभयो यति मिनटसम्म अथवा यति यो कुरासम्म चाहिँ म ध्यान दिएर सुन्छु, ध्यान दिएर सुन्छु भन्ने तपाईँले सङ्कल्प गर्नुभयो भने एकछिनपछि सुन्दा सुन्दै सुन्नमा यस्तो मजा आउँछ नि, सुनिरहँ जस्तो, सुन्न नछोडौँ जस्तो हुन्छ। त्यसै गरी गर्ने केही क्रियाकलाप गर्दै हुनुहुन्छ, तपाईँ पहिल्यै सङ्कल्प गर्नुभयो यति काम चाहिँ म होसपूर्वक गर्छु, थाहा पाएर गर्छु, मेरो मन अन्त भाग्न दिन्न, पुरै कर्ममा लगाएर गर्छु, आज चाहिँ गरेँ है भनेर तपाईँले अठोटको साथमा त्यो काम होसपूर्वक गर्न थाल्नुभयो भने गर्दा गर्दै एकछिनपछि यस्तो आनन्द आउँछ नि, गर्नमा मजा, अब चाहिँ यो काम गरिरहन पाए पनि हुन्थ्यो, छोड्न नपरे हुन्थ्यो, लामो समय दिनभरि गर्न पाए हुन्थ्यो जस्तो हुन्छ। काममा त्यस्तो मन लाग्छ, मन लगाएपछि लाग्छ, नलागिकन कसरी, नलगाए कसरी लाग्छ? अहिले त हामी मन लगाउँदै लगाउँदैनौँ, कसरी मन लाग्छ हामीलाई थाहै छैन। कुनै काममा मन लागे लाग्यो, लागेन लागेन, उसको खुसी। हाम्रो हातमा चाहिँ हाम्रो छैन, अहिले चाहिँ हाम्रो हातमा हाम्रो मन छँदै छैन। आफै मन लाग्यो कुनै काममा ठिक छ, लागेन त्यो पनि ठिक छ। हामीले आफूले मन लगाउन सक्दैनौँ। कर्मयोग चाहिँ के हो भने मेरो मन मेरो हातमा हुनु पर्यो, मैले जहाँ लगाउन चाहेँ त्यहाँ लाग्नु पर्यो, मेरो मन पुरै मेरो वशमा हुनु पर्यो। यो हो कर्मयोग। अभ्यासद्वारा हुन्छ। आफ्नो मनलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिन सकिन्छ। अहिले त हाम्रो मन हाम्रो नियन्त्रणमा छैन। जे नगर भन्यो हाम्रो मनले त्यही गर्छ, जुन विषय म विचार गर्दिनँ भन्यो हाम्रो मनले त्यही विषय विचार गरिराखेको हुन्छ। त्यस कारणले जे पनि गर्छु मेरो मनले मैले भनेको अनुसार गरोस्, त्यसको लागि गर्ने अभ्यास गर्नुपर्छ। अब जस्तो तपाईँले स्वाद लिने कुरामा पनि त्यस्तै हुन्छ। तपाईँले हेर्नुहोस्, खाना खाँदाखेरि एक गाँस मुखमा हाल्यो, चपायो, आज म स्वाद थाहा पाएर खान्छु, एक एक स्वाद बुझेर मात्रै खान्छु भनेर तपाईँले चपाई चपाइकन स्वाद थाहा पाउन थाल्नुभयो भने नमिठो कुरा खानु भएको छ, पहिला मन पर्दैन थियो भने पनि यस्तो मिठो हुन्छ नि, खाँदा खाँदै मिठो हुन्छ। प्रयोग गरेर हेरौँ न, प्रयोग गरेर हेरौँ, भएन भने अनि कुरा गरौँला। जति तपाईँले थाहा नपाइकन खाँदाखेरि स्वाद थियो, थाहा पाइ पाइकन होसपूर्वक खानुभयो भने स्वादको गुणवत्ता अहिलेको अहिले बढ्छ। धेरै दिन अभ्यास नगर्दा त बढ्छ, आजको आजै त बढ्छ। झन् तपाईँले यसको पुरा अभ्यास गर्नुभयो भने कस्तो होला,
निन्द्रै निन्द्रामा बेलुका अनिदोमा उठेर खुवाइदियो भने त के खाए के खाए थाहा नै हुँदैन।
याद पनि हुँदैन, स्वादै थाहा हुँदैन।
र अहिले अब सजगतासहित नै खाए पनि, सजगता भन्ने शब्दलाई फेरि धेरै दुरुपयोग पनि नगरौँ, सजग भएर त हामीले गरेकै छैनौँ। खानेकुरामा बडा जतनसाथ आनन्दले खानालाई पिए जसरी, पानीलाई खाए जसरी चपाएर खान सक्यौँ भने त्यसमै कति रस कति आनन्द।
यसको अर्थ हो थाहा पाएर खानु। मैले जे पनि गर्छु गन्ध त्यस्तै हो, कुनै पनि गन्ध हुन्छ, गन्धमा तपाईँको ध्यान स्थिर भइदियो भने नराम्रो गन्ध त राम्रोमा रूपान्तरण हुन्छ। यो ध्यान यतै भएर म भन्छु ध्यान यस्तो मल हो, जेमा हाल्नुहुन्छ त्यसलाई सपार्छ। यो ध्यान मेरो कर्ममा लगाएँ कि मैले कर्म सप्रिहाल्यो, ध्यान लगाएर काम गरेँ ध्यान राम्रो, कर्म राम्रो भयो, ध्यान नपुर्याइकन काम गरेँ कर्म बिग्रियो। जहाँ पनि हामी ध्यान लगाउँछौँ त्यसले सपार्छ। कर्मयोग भनेको कर्ममा ध्यान लगाउनु। अब यो एउटा आफूले गर्ने कर्म, एउटा प्राकृतिक रूपमा भइरहेका कर्म, अर्को ईश्वरले गर्ने कर्म। जस्तो तपाईँको भनौँ न, अहिले प्राकृतिक रूपमा भइरहेका कर्महरूमा अर्को कर्म छ तपाईँका विचारहरू। विचार आए गए, मनमा के के कुरा आउँछन् आउँछन्, मनमा कुरा खेल्छन् नि, त्यो मनमा कुरा खेल्नेप्रति तपाईँ सजग हुनुभयो। मनमा कुरा खेलिराखेका छन् त्यसलाई तपाईँले थाहा पाउन थाल्नुभयो भने ती नकारात्मक कुराहरू आफै हट्छन्। किनभने सजगता जुन जहाँ व्यक्ति सजग हुन्छ त्यहाँ राम्रो मात्रै हुन्छ, नराम्रो हुँदै हुँदैन, नराम्रोलाई हटाइदिन्छ यसले। त्यसकारणले तपाईँ आफ्नै विचारहरूप्रति आज तपाईँले सङ्कल्प गर्नुभयो, अब म 5 मिनट 10 मिनट 15 मिनट जति समय छुट्याउनुहोस् आफ्नो खुसी, किनभने सुरुवातमा एकैपटक धेरै त हुँदैन नि। यति मिनट ल 5 मिनट ल्याउँ न, 5 मिनट चाहिँ म पुरा मेरा विचारहरूलाई याद गर्छु, कति नराम्रा विचार कति राम्रा विचार आउँदा रहेछन्, जस्ताको तस्तै म अनुभव गर्छु। विचारप्रति सजग हुन्छु, मेरो मनप्रति सजग हुन्छु, मेरो मनमा कस्ता भाव उठ्छन्, कस्ता इच्छाहरू उठ्छन्, कस्ता विचारहरू आउँछन्, म आज थाहा पाउँछु भन्नुभयो भने नयाँ रहस्य खुल्छ। बिस्तारै नकारात्मक विचारहरू हटेर जान्छन्, एउटा आत्मविश्वास बन्छ।
क्रमशः एक एकवटा हरेक पटकको अभ्यासमा कम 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 सङ्ख्या कम हुँदै जान्छ।
त्यसकारण अर्को मैले भने ईश्वरले गरेको कर्म, जुन काम मैले गर्दिनँ, आफूले गर्दिनँ, तेस्रो तह यसको कर्मयोगको ईश्वरले गर्ने कर्म। जस्तो मेरो मुटु धड्काएको मैले होइन, यो शरीर चलिराखेको छ नि, यो क्रिया मैले जे गरिराखेको छु यसको स्रोत, यसको ऊर्जा यो मेरो मबाट प्राप्त भएको होइन, आफै भइराखेको छ, यो अटो भइराखेको छ, यो ईश्वरको काम। अब मेरो मुटु धड्किराखेको छ, मेरो यहाँ नाडी चलिराखेको छ, यो नाडी चलिराखेको छ मलाई थाहा छैन, यत्रो ठुलो काम भइराखेको छ, मलाई बचाउने काम गरिराखेको छ, मुटु निरन्तर धड्किराखेको छ, यसको विषयमा मलाई जाने
मुटु धड्काएको छ, श्वास आएको छ गएको छ, तपाईँ बेहोस हुनुहोस् अथवा नहुनुहोस्, रक्त सञ्चार भइरहेछ, सबै कुराहरू सबै प्रणालीहरू नौवटै प्रणालीले आफ्नो आफ्नो काम गरिरहेछन्, पचाउनेले पचाइरहेछ, सबै काम भइरहेछ।
तर थाहा छैन, काम गरिराखेको छ, कस्तो गजब काम भएको छ हेर्नुहोस्, खाना खायो भित्र पच्यो, यस्तै थुप्रो कामहरू भइरहेका छन्। तर हामीलाई ईश्वरले गरेको कर्ममा पटक्कै होसै छैन। ईश्वरले गरेको काममा होस पुर्याउन थाल्यौँ भनेदेखि नि काम गर्नेवाला पनि कहाँ छ पत्ता लाग्छ। तपाईँले कसैको काम हेर्नुभयो भनेदेखि कर्मलाई हेर्दै जानुभयो भने कर्म गर्नेवाला भेट्टाइहालिन्छ नि। यो हामीले पनि आफूमा जुन काम ईश्वरले गरिराखेको छ त्यतातिर ध्यान दिन थाल्यौँ भने हामी त्यो गर्नेवालासम्म पनि पुग्छौँ। कर्मयोगबाट ईश्वर प्राप्त हुन्छ। बस कर्ममा ध्यान लगाउनु पर्यो। मैले गर्ने काममा ध्यान लगाउनुहोस्, जगतले गरिराखेको छ त्यो कर्ममा ध्यान लगाउने, आफ्नो कर्ममा ध्यान, अनि अन्तिम ईश्वरले गर्ने कर्ममा ध्यान। हेर्नुहोस् हाम्रो नाडी कहाँ कहाँ चल्छ हामीलाई थाहा छैन। हामीलाई नाडी हेर्नु पर्यो भनेदेखि यहाँ हातमा यसरी समाउने, अनि कसरी ढुकढुकी चलेको छ, नसामा गयो भने थाहा पाउने,
अनि त्यो ईश्वरले तेस्रो शक्तिले कसैले चलाइदिन छोड्यो भने आफू रहँदैनौ।
थाहा छैन।
त्यसैले मान्छे मरो मरेन नाडी छाम्छन्।
नाडी छाम्छन्, तर यो नाडी छाम्दाखेरि चाहिँ हामीलाई पल्स यहाँनिर चल्छ, यसरी नाडी चल्छ थाहा छ, होइन भने कहाँ कहाँ नाडी चल्छ पनि हामीलाई थाहा छैन। ल अहिले एउटा सानो प्रयोग गरौँ। हेर्नुहोस्, सानो प्रयोगबाट हामीले धेरै ठुलो रहस्य पत्ता लगाउँछौँ। यसबाट पनि के भने कहाँ कहाँ के के रहेछ थाहा हुन्छ नि। यो दुईवटा औँलालाई, चोरी औँला र बुढी औँलालाई जोडौँ, यो टुप्पो समाउँ, एकैछिन एकैछिन समाउँ, हात काखमा राखौँ र अब ध्यान, पुरै ध्यान तपाईँ चोरी औँला र बुढी औँला जहाँ जोडिएको छ त्यो जोडमा लगाउनुहोस्।
बेसकन समाउने कि छुने मात्रै?
बिस्तारा बिस्तारा हलुकासँग समाउनुहोस्, धेरै बेसकन दबाउने पनि होइन, यस छुने मात्रै हलुका पनि होइन, अलिकति ट्याप्प पार्नु न, ट्याप्प पारेर समाउनुहोस्।
र पुरा ध्यान त्यहाँ लगाउनुहोस्, त्यहाँ पल्स चल्यो कि चलेन, नाडी चल्यो कि चलेन हेर्नुहोस् त।
धुकचुक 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 भइरहन्छ।
होइन, त्यहाँ नाडी पिट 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 चल्यो कि चलेन? चल्यो, याद भयो? नाडी चल्यो? अम्लामा नाडी चल्दो रहेछ त।
चल्छ।
नाडी हेर्नलाई यहाँ छामिरहनु पर्ने रहन्छ नि त आवश्यकता, यहीँ पनि चल्दो रहेछ नि। यसको अर्थ जहाँसुकै पनि नाडी चलिरहेको छ। खोइ हाम्रो होस् कहाँ हामीले हेर्न भ्यायौँ? ईश्वरले गरेको कर्म हामीले हेर्न भ्याएनौँ। जसरी तपाईँ यहाँ यसरी चलाउँदाखेरि नाडी चलिरहेको छ, यहाँ ध्यान दिनुभयो त्यसकारण नाडी चलाएर थाहा पाउनुभयो। अहिलेसम्म हामीले ध्यान दिएका थिएनौँ, हामीलाई जीवनभरि थाहै थिएन, यो उमेरसम्म पनि थाहा थिएन, किनभने हामीले यसमा लगाएर हामीले यहाँ ध्यानै दिएनौँ। ध्यान नदिएपछि कसरी थाहा हुन्छ? अम्ला त कतिपटक जोडियो होला, जोडियो होला, तर जोडेर मात्रै भएर थाहा थिएन। अब थाहा पाइयो नि। किन पाइयो भने यहाँ ध्यान लगाएपछि थाहा पाइयो। त्यसै गरी हाम्रा अङ्ग अङ्गमा ध्यान लगाउँ, पुरै शरीरमा तपाईँ ध्यान लगाउनु, शरीर कसरी चलिरहेको छ, यो शरीरमा हुने क्रियाहरू कसरी भइरहेको छ, म यो ईश्वरले गरिरहेको छ, यो अटो भइरहेको छ, आफै भइरहेको छ, यो कसैले गरे होइन। शरीरलाई चलाउने काम, मुटु धड्काउने काम मैले गरे पनि होइन, यो मुटु धड्काउने काम जगतले गरे पनि होइन, बाहिरको मानिसहरूले गरिदिए पनि होइन, तर यो आफै भइरहेको छ। यो आफै अटो गराउनेवाला को हो, कसले गरिरहेको छ?
आफै आफै हुन सकेन भने चाहिँ बरु भेन्टिलेटरमा राखेर अरूले दुनियाँले गराउँछन् अलिअलि त्यो कृत्रिम।
गराउन त्यो अलग कुरा हो। आफै भइरहेको छ, यो आफै भइरहेको छ। यसको अर्थ यो गराउनेवालालाई ईश्वर भनिन्छ, जसले निरन्तर यो मुटु धड्काइरहेको छ, यो अटोमेटिक मिसिन जसले बनायो यसको नाम ईश्वर हो। त्यसको कर्म हो। त्यसको कर्मलाई आज पत्ता लगाएरै छोड्छु, कसरी हुँदो रहेछ यो जान्दछु म। अब के हुन्छ, कसरी गर्छ, त्यो सिस्टम छोडिदिउँ, मात्रै कसरी उसले कर्म गरिरहेको छ उसको कर्मको मजा लिन्छु। जसरी तपाईँ फुटबल खेल्नेले खेलिरहेको छ, अब कसरी खेलिरहेको छ खेल्नेवालालाई थाहा छ, तर आज जसरी पनि उसले खेलेको छ म हेर्छु भनेर निष्पक्ष रूपमा उसको खेल हेर्नुहुन्छ। त्यसै गरी यो ईश्वरको खेल पनि आज म हेर्छु भनेर तपाईँ सजग भएर टक्क रोकिनुभयो र पुरै आफ्नो शरीरको निरीक्षण गर्नुभयो, शरीरमा कस्तो भइरहेको छ, कहाँ चिलायो, कहाँ अप्ठ्यारो भयो, के भयो, आज म मिलाउँदिनँ, कहाँ दुख्यो, कहाँ निदायो, कहाँ के भयो, यो छोडिदिन्छु म मात्रै जे भए पनि थाहा पाउँछु भनेर थाहा मात्रै पाउँछु।
कहाँ खुट्टा निदायो, कहाँ के भयो।
तपाईँको होस लागेर यो ईश्वरको कर्ममा जोड्नुभयो, यो अन्तिम कर्मयोगको गहिरो तह टक्क रोकिनुभयो भने तपाईँको पुरा ध्यान शरीरमा गयो, शरीरमा बहाव, रगतको बहाव भइरहेको छ, त्यतातिर ध्यान गयो भने पुरै शरीर एउटा यो खोल्सा नदी चले जस्तो लाग्छ। यो नसाबाट रगत हिँडेको त कुलकुल कुलकुल पानी बगेको जस्तो आवाज सुनिन्छ। तपाईँको धड्कन अहिले यहाँ हामीले अनुभव मात्रै गऱ्यौँ, यो अनुभव मात्रै होइन, सुन्न सकिन्छ। पुरै रगत सञ्चालन भएको हामी सुन्न सक्छौँ या अनुभव गर्छौँ। ओहो, यताबाट पनि रगत दौड्यो, उताबाट पनि रगत दौड्यो। एउटा एउटा उसको कृत्य उसले कसरी गर्दो रहेछ सबै कुरा थाहा पाउन थाल्छौँ। यसरी आफ्नो होसलाई प्रगाढ बनाउने र आफ्नो होसलाई उसको कर्ममा लगेर जोड्ने, यो हो कर्मयोग।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी कर्मयोग जो आफै स्वचालित छ अटो रूपमा, त्यसलाई अब तपाईँहरूले ईश्वरले गरो भने पनि भयो, आफै स्वचालित रूपमा भयो भने पनि भयो, जसरी बुझे पनि हुन्छ सुरुका चरणमा। पछि त्यसको साँच्चीकै अभ्यास कसले चलाएको भनेर गहिराइमा बुझ्नुभयो भने त कसले चलाएको थाहा भइहाल्छ। कर्मयोग माथिको यो श्रृङ्खला अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी कर्मयोगका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब भित्री रूपमा योगबाट गर्ने कर्म, यो सबै हामीले गरेको अघिल्लो दिनको र आजको पनि कुरा त त्यही भयो, तर त्यो ध्यानमा जाइन्छ नि, ध्यान केन्द्रमा गएर अथवा मानिलिउँ जीवन विज्ञान केन्द्रमै गएर पनि चक्रमाथिको चक्र विज्ञान, चक्र उपचार गर्छौँ र त्यसमाथि पनि कर्म को विषयमा पनि गर्छौँ। त्यो चाहिँ के गरिन्छ, त्यसका विषयमा पनि चर्चा गरौँ।
हेर्नुहोस्, कर्म त 24 घन्टा भइरहेको छ, जतिखेर नै भइरहेको छ। बिना कर्म त कोही मान्छे रहनै सक्दैन। जसरी तपाईँ स्थिर भएर बस्नुभयो, यो पनि बस्ने कर्म होइन, बस्ने कर्म गरिरहनु भएको छ। बस्ने कर्म ठिकसँग भयो कि भएन, अथवा बस्ने कर्ममा तपाईँको ध्यान छ कि छैन, योग बन्यो कि बनेन। तपाईँ हिँड्ने कर्म गरिरहनु भएको छ, हिँडेको पाइला पाइला तपाईँलाई याद छ कि छैन, हिँड्ने कर्ममा योग बन्यो कि तपाईँ चाहिँ हिँड्न चाहिँ हिँडिरहनु भएको छ, मन अर्कोतिर छ, हिँड्दा हिँड्दै बाटोमा दौडिरहनु भएको छ, ध्यान कहाँ कहाँ गर
सबै गतिविधि, सबै क्रियाकलापको कर्मयोग भइरहेको छ कि कर्म वियोग भइरहेको छ?
वियोग भइरहेको छ। हामी त हिँड्दा हिँड्दै पोलमा गएर एउटा खम्बामा गएर टाउको ठोक्छौँ, ध्यानै छैन। ध्यान कहाँ कहाँ मन लगेर गएको छ, बाटोमा हिँड्या चाहिँ छ, हिँडाइतिर हाम्रो सजगता छँदै छैन। त्यसपछिबाट हामी दुर्घटना हुन्छ। त्यसकारण हाम्रो प्रत्येक कर्ममा होस्, क्षण क्षणमा कर्म भइरहेको छ। कर्म नगर्नु पनि कर्म नगर्ने कर्म गरिरहेको छु, त्यो पनि गर्नु हो। त्यसकारण बिना कर्म त यहाँ कोही हुँदै हुँदैन। कर्म भइरहेको छ, आफूले गर्ने कर्म पनि भइरहेको छ, जगतले निरन्तर कर्म गरिरहेको छ, त्यसको तपाईँ बोध निरन्तर त्यसको याद पनि तपाईँ गरिरहन सक्नुहुन्छ। परमात्माले 24 घन्टा कर्म गरिरहेको छ, त्यसको याद गर्न सक्नुहुन्छ। हामी ईश्वरले गर्ने कर्ममा थियौँ। एउटा हामी यो शरीरमा चल्ने गतिविधि जसरी मुटु धड्किन्छ, यसको जसरी नाडीहरू चल्छन्, त्यसको विषयमा हामीले सजगतापूर्वक थाहा पाउने अभ्यास हामीले गरेका थियौँ। त्यसपछिबाट अर्को हेर्नुहोस्, हाम्रो श्वास चलिरहेको छ, श्वासमा ध्यान लगाउनु। श्वास पनि मैले गरेको त होइन नि, आफै श्वास आयो आफै गयो, मैले गरे होइन, ईश्वरले गरेको, त्यसको हामी अनुभव गरिरहेका छौँ। बस त्यसमा हामी एकाग्र भयौँ, उसको कर्ममा मेरो ध्यान लाग्यो, मेरो आउँदै जाँदै गरेको श्वासमा मेरो चित्त एक भइदियो, स्थिर भइदियो भने हामी यस्तो गजब आनन्दको अनुभव गर्छौँ नि। यही सबै कामबाट के हुन्छ भने नि, एउटै कुरा प्राप्त हुन्छ, त्यो हो आनन्द, त्यो हो मजा।
सामान्यतया चाहिँ विज्ञानमा पढाइ हुने विषय अथवा शरीर विज्ञानको अथवा सबै कुराको पढाइ हुँदाखेरि एउटा बिन्दुसम्म मात्रै हुने रहेछ। जस्तो श्वास कसरी फेरिन्छ भनेर भन्दा त्यहाँ के गरिन्छ भन्दा हावाबाट अक्सिजन लिने, त्यस पछाडि फोक्सोमा जान्छ, त्यसले पम्प गर्छ, त्यो पम्प गरेको अक्सिजनबाट खराब हावा बाहिर निस्किन्छ, शुद्ध हावा भित्र जान्छ, त्यो रगतमा मिसिन्छ, त्यो रगत पनि मुटुले पम्प गर्छ, त्यो विभिन्न धमनीहरू मार्फत चाहिँ शरीरका कोशिकासम्म जान्छ भन्नेसम्म मात्रै पढ्छौँ। तर त्यो चाहिँ कसरी हुन्छ त, त्यो मुटु चाहिँ कसरी धड्किन्छ त, त्यो के हो त, त्यो मोटर चाहिँ कसरी चल्छ त भनेर त्यतापट्टि त पढाइ नै हुँदो रहेछ।
त्यतापट्टि पढाइ भएन। एउटा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने नि, मुटु चल्ने चलिरहेको छ, यो नाडीहरू चल्ने चलिरहेका छन्, श्वास आउने जाने भइरहेको छ, जे भइरहेको छ त्यसमाबाट मैले आनन्द लिन सक्छु कि सक्दैन? मूल कुरा यो हो। योगले के खोजेको भने आनन्द खोजेको। हामीले खोजेको हाम्रो जीवनको मूल ध्येय भनेकै आनन्द प्राप्त गर्नु हो नि।
ध्येय भनेकै
हाम्रो इच्छा नै आनन्द प्राप्त भने बिहानदेखि बेलुकासम्म मरिमरि काम गर्छौँ, किन गरे? सुखी हुन गरे होइन भने, खुसी हुन गरे होइन। र खुसी सुख कहाँ छ? जहाँ तपाईँले ध्यान लगाउनुहुन्छ त्यहाँ छ खुसी सुख। यो बुझ्दै बुझेनौँ हामीले कुरो, यही भएर गडबड आयो। ध्यान लागेन कि दुःख, ध्यान लाग्यो कि सुख। कुनै पनि काममा ध्यान लाग्यो, तपाईँको मन लाग्यो भने सुखै सुख, काममै सुख। काम गरिसकेपछि जुन परिणाम आउँछ त्यो परिणाममा सुख खोज्नु पर्दैन। काम गर्दाखेरि नै काम गर्न पाउनु नै परिणाम हुन्छ, त्यति सुख आउँछ यदि ध्यान लाग्यो भने। ध्यान लागेन भनेदेखि जस्तो सुखै काम गरे पनि मजा आउँदैन। त्यो मजा आएन भनेदेखि कर्म वियोग भयो, काम लागेन। योगको एउटै मात्रै उद्देश्य हो, तीन प्रकारको कर्मबाट तिमी सुख ल्याऊ। एउटा आफूले गर्ने कर्मबाट तिमी पूर्ण रूपमा सन्तुष्टि, सुख, तृप्ति, आनन्द ल्याऊ। तिमीले गर्ने काममा पनि आनन्द, सारा जगतले काम गरेछ, तिनीहरूले गरेको कामबाट पनि तिमी मस्ती आनन्द ल्याऊ। र ईश्वरले काम गरिरहेको छ त्यसलाई हेर र त्यहाँबाट पनि तिमी मस्ती ल्याऊ। जहाँबाट पनि मस्त रहौ, आनन्दित रहौ, शान्त रहौ, मजा ल्याऊ। त्यति मात्रै हो योगको अर्थ। योगले तपाईँलाई आनन्दित हुन सिकाउँछ, रमाइलो गर्न सिकाउँछ, मोज गर्न सिकाउँछ। योगले कहाँ अब तपाईँको अरू अरू कुरा सिकाउने हो? त्यही भएर म भन्छु योग गर, अहिलेको जीवनलाई वैकुण्ठ बनाऊ। अहिले योग गरेर मरेपछि वैकुण्ठ पाइन्छ होइन, अहिले योग गर, अहिले नै वैकुण्ठ बनाऊ जीवनलाई। अहिले कर्म गर, अहिले फाइदा ल्याऊ। हामीले यो शरीरमा सञ्चालन भइरहेको रगतको सञ्चारलाई मात्रै ध्यान दिन सक्यौँ, यहाँ मात्रै एकाग्र हुन सक्यौँ भने यसैबाट आनन्द आउँछ, यसैबाट हामी मस्त हुन सक्छौँ, यसैबाट मस्ती आउँछ। आउँदै जाँदै गरेको श्वासमा ध्यान दिन सक्यौँ, हेर्दा हेर्दै श्वास फेर्दा फेर्दै त्यत्तिकै आनन्द आउँछ। आनन्द लिन केही गर्नै पर्दैन। त्यसै गरी हाम्रा यी विचारहरू अनियन्त्रित विचार छन्, चलिरहेका छन्, ठिक छ, त्यही विचारमा ध्यान लगायौँ भनेदेखि त्यही विचारबाट आनन्द आउँछ। त्यही विचारले पहिला दुःख दिएको थियो, उही विचारले आनन्द दियो। जहाँ ध्यान लगाउँछौँ त्यहाँबाट आनन्द मात्रै आउँछ, रमाइलो मात्रै आउँछ, खुसी मात्रै आउँछ। जहाँ ध्यान लाग्दैन त्यहाँबाट दुःख मात्रै आउँछ, असहजता आउँछ, छटपटी हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसकारण भाइ कर्मयोग सिकाउँ।
कर्मयोग गरौँ। कर्मयोग सिक्नको लागि सबै कुरा छोडेर पनि समय छुट्याउनुपर्छ। कर्मयोगभन्दा ठुलो कुरा अर्को केही छैन। कर्ममै मन लाग्दैन, मनै लाग्दैन, खुसी हुँदै हुँदैन। के गर्नुहुन्छ काम गरेर? काम मात्रै खोजेर हिँडेर हुन्छ? काम कसरी गर्नुपर्छ तरिका जान्नु पर्दैन। काम मेरो, मैले गरेको काममा मेरो ध्यान लागेको छ कि छैन र मलाई मजा आएको छ कि छैन हेर्नु पऱ्यो परेन। जुन कामबाट मजा मलाई आउँदैन त्यस्तो काम गरेर के फाइदा? मैले त प्रत्येक कामबाट रस लिनुपर्छ, मजा लिनुपर्छ। म अहिले बोल्ने कर्म गरिरहेको छु, मलाई त मस्ती आइरहेको छ, मलाई यसैमा मजा छ। बस मजा आउनुपर्छ। जुन काम गर्यो त्यसमा मजा आयो, यही हो कर्मयोग। र जुन कर्ममा ध्यान लाग्यो त्यहीँबाट मजा आउँछ।
र मैले हो त्यही भन्न खोजेँ, त्यो कर्मयोग हुनका लागि आफूले गर्ने प्रयत्न त छँदैछ यहीँ बसेर कि यी तिनवटा कुरा, एउटा प्रकृतिले जगतले अठो रूपमा भएको कुराप्रति पनि सजग हुने, अर्को अरूले गरेका कुराप्रति पनि, र अर्को आफूले गर्दा पनि लगाउने भन्ने कुरा चाहिँ त्यो ध्यानको विधि, त्यो कर्मयोगको विधि चाहिँ कसरी भन्न खोजेँ क्या? त्यो त पुगेपछि नै मात्रै सिक्ने होला।
बिल्कुल बिल्कुल विधि त हामीले भनिसक्यौँ नि। एउटा त मैले भनिसकेँ, म जे काम गर्छु सङ्कल्प गर्ने, म त्यही काम आज यति काम चाहिँ म थाहा पाएर गर्छु, होसपूर्वक गर्छु, जानी जानी गर्छु, मेरो मनलाई अन्त जान दिन्न, कर्ममै म मन लगाउँछु। मेरो शरीर, मेरो हातको क्रिया र मेरो ध्यान एउटै छ। मैले यी समातेँ, यसलाई समातेँ, मैले थाहा पाएर उचालेँ, अब थाहा पाएर राख्छु। मेरो मन एकातिर, मेरो कर्म एकातिर हुन दिन्न। यो सङ्कल्प, यो प्रयोग गर्ने। अब अर्को विधि तपाईँले, मैले अघि नै भने, शरीरमा जसरी रक्त सञ्चालन भइरहेको छ, आज थाहा पाउँछु कसरी हुँदो रहेछ, बस थाहा पाउँछु त्यति मात्रै। कुनै बुद्धिमत्ता लगाउँदिनँ, यस्तो हुँदो रहेछ भनेर जान्ने प्रयास गर्दिनँ, कुनै मलाई अरूलाई भन्नको लागि ज्ञान चाहिएको छैन, बस म थाहा पाउँछु, बस सकियो। आउँदै जाँदै गरेको श्वास चलिरहेको छ, श्वासको याद गर्छु आज बस श्वास भइरहेको छ आफै, यसमा ध्यान लगाउँछु, यसको मजा लिन्छु। त्यसै गरी आज जति पनि आवाजहरू छन्, आँखा बन्द गर्छु, कानले आवाज सुन्छु। संसारमा जति पनि यतिखेर आवाजहरू चलिरहेका छन्, मेरो कानले जति आवाज सुन्न सक्छ ती सबै आवाजहरूलाई म निष्पक्ष रूपमा ध्यान लगाएर सुन्छु, मात्रै सुन्छु। बस कुनै पनि विधा समाउनुहोस्, एउटा विधा मात्रै तपाईँले समाउनु भयो र त्यसमा रस आउन थाल्यो भने सबैमा रस आउँछ, सबैमा आउँछ। मैले भने नि, एउटा फुटबल खेल्ने मान्छेले एउटा फुटबल खेलेको, त्यसबाट उसले त खेल खेले आयो नि, तर सम्पत्ति पनि त्यहीँबाट आयो, स्वास्थ्य पनि त्यहीँबाट आयो, मान प्रतिष्ठा पनि त्यहीँबाट आयो, भएभरको कुरा त्यसैबाट आउँछ। त्यसै गरी जुन व्यक्तिले एउटा सुन्नमा मात्रै पनि ध्यान लगाउन थाल्यो भने खानामा पनि ध्यान लाग्छ, गन्धमा पनि ध्यान लाग्छ, अर्कोमा पनि लाग्छ, कर्ममा पनि लाग्छ, सबैमा ध्यान लाग्छ। जे काम गर्यो त्यसमा मजा आउँछ, काम गर्न मन लाग्छ, एकाग्रता यहाँबाट हुन्छ।
आफै गर्ने प्रयत्नबाट त्यो त्यति सजिलो भएन भने त्यस पछाडि ध्यान केन्द्रहरूमा त्यो अभ्यास गर्ने,
आफै गर्न नसकिने होइन, तर वातावरण बन्दैन, हाम्रो मन असाध्यै छटपटिएको हुन्छ, हामीलाई यो वियोग हुने चाहिँ बानी लागेको छ। अब त्यसलाई योग गर्ने बानी लगाउन असाध्यै कठिन छ। त्यसकारण घरमा त्यो वातावरण बन्दैन। अब गर्छु भनेर ठिक्क भएर बस्यो, फेरि अर्कोले बोलाउँछ, ल आइज आइज भन्छ, के भन्छ, कहाँ हुन्छ, हल्ला खल्ला त्यही हो। अब आफू मात्रै छैन नि त, जगत सबै कुरा छन्, सबैको चित्त बुझाउनै पर्यो। त्यसकारण त्यस्तो माहौल बन्दैन। हामी चाहिँ आधा घन्टा 45 मिनटसम्म एक चित्त भएर बस्छु भन्दाखेरि विभिन्न प्रकारका बाधाहरू हुने सम्भावना हुन्छ।
त्यहीँ मोबाइल बजेर टेन्सन हुन्छ, उता कसले परिवारको कुन सदस्यले कहाँ बोलाउँछ,
त्यसपछिबाट फेरि सूत्रहरू हुन्छन्, कुन सूत्र समातेर जाने त त्यत्तिकै हाम्रो मन एक ठाउँमा बस्दैन नि। जस्तो छाडा छोडेको तपाईँको जनावर छ, एउटा कुकुरलाई तपाईँले घरपालुवा हो तर छाडा छोड्नु भएको छ, बाँध्ने गरेको थिएन। अब त्यसलाई बाँध्नु पर्यो भने सबभन्दा पहिला त सूत्र चाहियो नि, सूत्र भनेर डोरी चाहियो कि चाहिएन, साङ्लो चाहियो नि। त्यो लिएर आएपछि मात्रै बाँध्न सकिन्छ, त्यत्तिकै बाँध्न सकिँदैन, नत्र भागे भागे गर्छ। साङ्लोले बाँध्दा त मान्दैन, कराएर हैरान 2-3 दिनसम्म त यस्तो हुन्छ कि कराएर घरमा बस्नु नहुने हुन्छ। तर 3-4 दिन 5 दिन पछाडि कुकुर कराउन बन्द गर्छ, चुपचाप लागेर बस्छ। उसले बुझ्छ कि ए यही रहेछ मेरो, मैले यसै गरी बस्नुपर्ने रहेछ भन्ने उसले बुझ्छ।
नियति।
अब उसलाई बाहिर जान मन लाग्दैन, त्यहीँ अभ्यस्त हुन्छ। त्यसै गरी हाम्रो मनलाई पनि अभ्यस्त बनाउनको लागि पहिला त त्यो डोरी चाहियो, त्यही डोरीलाई ध्यानको विधि भनिन्छ। विधि प्रयोग गर्नुपर्छ। बिना विधि त्यत्तिकै म एकाग्र हुन्छु भन्न अत्यन्तै कठिन हुने रहेछ। यसको अर्थ गर्न सक्दैन होइन, मान्छेले गर्न सक्लान्, तर गाह्रो हुन्छ, अत्यन्तै गाह्रो हुन्छ। त्यसकारण त्यो विधि भनेको सूत्र हो, डोरी हो, जसलाई समातेर हाम्रो चित्तलाई हाम्रो काममा कर्मयोग बनाउन सक्छौँ, जोड्न सक्छौँ। त्यसको लागि ध्यानका विधिहरू प्रयोग गर्ने।
ध्यान केन्द्रहरू हुन्छन्, जहाँसुकै पनि ध्यान सिकाउने ठाउँहरू पाउन सकिन्छ। पाउने ठाउँमा जाने, जस कहाँ गएर जसरी सिक्दाखेरि पनि ध्यान सिक्दा हुन्छ। तर अब विधि कस्ताहरू छन्, कसरी लैजान्छन्, जानेको मान्छे छ कि छैन, होइन, उसलाई चाहिँ त्यो ज्ञान छ कि छैन, त्यतापट्टि चाहिँ अलिकति आफू सजग हुने। यदि आफूलाई ठिक लाग्यो, यसले चाहिँ राम्रो सिकाउन सक्छ, यसले जाने रहेछ, ठिक छ भन्ने लाग्यो भने कुनै पनि ठाउँमा प्रयोग गर्न सकिन्छ।
तपाईँले त्यसको कसी त अब उपलब्धिमा हेर्ने, तपाईँलाई त्यो प्रतिफल दियो भने त्यो ठिक छ, दिएन भने ठिक छैन।
ठिक छ, दिएन भने ठिक छैन, बस बस त्यति नै हो। आफूलाई उपलब्धि कतिको भयो त्यसको आधारमा हामीले मूल्याङ्कन गर्न सक्छौँ।
नत्र पट्यार लागि लागि जबरजस्ती कोच्या जस्तो भयो भने त किन जाने? आनन्द खोज्नलाई त्यसको सूत्र सिक्न जाने, झन् पट्यार लाग्यो भने त किन जाने?
होइन, मूल कुरा आनन्द आउनुपर्छ। तपाईँलाई ध्यान गर्न जस्तो भनौँ न, हामीले बोलायौँ, हामी जीवन विज्ञान आउनुभयो, ध्यान गर्न आउनुभयो, त्यो गर्दा आनन्द आयो कि आएन? म त एउटै कुरा सोध्छु, तपाईँले जुन विधि प्रयोग गर्नुभएको छ, जुन काम गरिरहनु भएको छ यहाँ, यो पनि त कर्मयोग हो नि। कर्म गरिरहनु भएको छ, तपाईँलाई मजा आयो कि आएन? मजा आयो भने ठिक छ, तपाईँ बस्नुहोस्। मजा आएन यो विधि प्रयोग गर्दाखेरि तपाईँ गइहाल्नुहुन्छ, किनभने तपाईँको लागि होइन यो, अर्को भन्ने बुझ्नुपर्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा कर्मयोग के, कसरी गर्ने, कुन चक्रसँग यसको सम्बन्ध छ, अक्सर अरूतिरका सम्बन्धमा यो चक्रसँगको यसको सम्बन्धका विषयमा उति चर्चा गर्दैनन्। यो सूक्ष्म शरीरको विषय हो, धेरै मान्छेलाई यसका विषयमा सूचनै थाहा हुँदैन। त्यसैले पनि हामीले चाहिँ चक्रकै विषयमा धेरै सन्दर्भ र संवाद पनि गरिसक्यौँ। जीवन विज्ञानमा बारम्बार चक्र उपचार विधिका विषयमा कक्षाहरू पनि सञ्चालन हुन्छन्। यी सबै योगका विषयहरू हामी भोलिको श्रृङ्खलामा थप योगका विषयमा चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन